सुकुम्बासीको बस्ती सबै भत्काइरहेको छ है। डेन्जर भइरहेछ, खतरा। पुरै पुलिसको पुरा तैनात छ यहाँ, आर्मीहरूको तैनात छ। पुरै भत्काएछ त हौ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द है, यो जडीबुटीको तिर ठुलो रूपमा बस्तीहरू पुरा भत्काइएको छ। र यो जडीबुटी स्थित है सुकुम्बासीको घरतिर बस्तीतिर डोजर चलाइसकेको छ है। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो आजको भर्खर नयाँ नयाँ ताजा खबर हो। यहाँ चाहिँ ठुलो पुलिसको गस्ती पनि रहेको छ। ठुलो पुलिसको गस्तीसहित डोजरहरू धमाधम डोजरहरूको उसले लगभग यस्तै
तिम्रो घरसम्म त फेरि अलिक टाइम लाग्छ नि त, फेरि तिम्रो घर त यता र उताको
गरिसकेको छ। स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ।
भुइँचालो आयो क्या हो?
तर घर चाहिँ बलियो रहेछ है। घर त लभली बलियो रहेछ।
चिल्लै बनाइदिन्छ कि टन्नै क्रिकेट ग्राउन्ड जस्तो।
यो पारीदेखि वारीसम्म यो सबै सुकुम्बासीको एरियाहरू ध्वस्तै बनाइसकेको छ, हेर्न सक्नुहुन्छ।
मेयर हुँदा पनि यहाँको बस्नु
यो पारीपट्टि हो, यो खोलाको यो पारीपट्टि पनि लगभग सबै सुकुम्बासीमा धमाधम डोजर चलिसकेको छ। हिजोसम्म यहाँ विरोध कार्यक्रम थियो है, हिजोसम्म विरोध कार्यक्रम थियो, तर बालेन सरकार मेयर हुँदा नगरेको काम, पूर्ण रूपमा सफल नभएको काम आज प्रधानमन्त्री भइसकेपछि तीव्र रूपमा सबै सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँमा राखेर यो काठमाडौँ सहरको एक किसिमको कुरूप देखिएको यो बस्ती, साथसाथै यो खोलाकै छेउमा ठुलो बाढी आउने र वर्षेनी यो असार महिनामा ठुलो धन क्षतिको र मानवीय क्षति पनि हुने भएको हुँदा यो खोलाको किनारामा भएको सबै सुकुम्बासीको बस्तीहरू हटाइएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। कुनै पनि किसिमको भिडन्त नहोस् भनेर सुरक्षाकर्मीको ठुलो गस्ती तैनात पनि रहेको छ है। सबै हाम्रो सुरक्षाकर्मीहरू एकदम सुरक्षित भएर अगाडि बढिसक्नु भएको छ। कुनै पनि बेला कुनै पनि किसिमको दुर्घटना नघटोस् भनेर पुलिसहरूको ठुलो रूपमा गस्ती पनि रहेको छ, हेर्न सक्नुहुन्छ। लगभग सबै तोडफोड भइसकेको छ। यहाँ सुरक्षाकर्मीसहित महानगरको पनि ठुलो बाक्लो बस्ती रहेको छ है। यहाँ हाम्रो पीडितहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, गइराख्नु भएको पीडितहरू, सुकुम्बासी पीडितहरू गइराख्नु भएको छ। अब त्यो घेराबाट अब उता आउन नपाउने भनेर सम्पूर्ण सुरक्षाकर्मीहरूले यो किसिमको घेराबन्दी बनाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ है। घेराबन्दी बनाएर राखिसक्नु भएको छ। अब बाहिर मान्छे कुनै पनि त्यहाँ सम्बन्धित क्षेत्रतिर गएर कुनै पनि किसिमको हुलदङ्गा नगरोस् भनेर प्रकारको सुरक्षा दिइराख्नु भएको छ। अब काठमाडौँ सहरमा कुनै पनि खोला किनारामा भएको घरबस्ती सुकुम्बासी बस्तीहरूलाई यसरी नै सम्पूर्ण ठाउँहरूमा विस्थापित गरिसकेको छ, हेर्न सक्नुहुन्छ। उताबाट लगभग सबैजनालाई उताबाट यता पठाइसकेको छ। सुरक्षाकर्मीको ठुलो बाक्लो बस्ती पनि रहेको छ यहाँ है। अब लगभग ठुलो बस्ती भत्किसकेको छ। सुरक्षाकर्मीको ठुलो बाक्लो बस्ती पनि रहेको छ है। कुनै पनि बेला कुनै पनि किसिमको अप्रिय घटना नघटोस् भनेर हेर्न सक्नुहुन्छ। उहाँ पुलदेखि लिएर यो सबै एरिया, टोटली एरिया महानगरपालिका र पुलिसको सुरक्षाले घेरिएको छ। हेर्न सक्नुहुन्छ।
नघटोस् भनेर हेर्न सक्नुहुन्छ दर्शकवृन्द। उता पारी पनि एकदम ठुलो मात्रामा घरहरू ध्वस्त भइसकेको छ। सम्पूर्ण सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँमा व्यवस्था पनि गरिएको छ भन्ने जानकारी आएको छ। यसरी हेर्न सक्नुहुन्छ, सामान बोकेर आफ्नो ठाउँमा प्रस्थान गर्नु भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब लगभग अब यसले गर्दाखेरि सबैजना सुरक्षित पनि हुने भयो है, धेरैजना सुरक्षित पनि रहने भयो। अब यो हेर्न सक्नुहुन्छ एकदम खोलाको नजिकै यसरी बस्तीहरू भएको हुनाले वर्षौँ मानवीय क्षति भइरहेको र है जीवधनको पनि धेरै क्षति भएको हुनाले यो कार्य वर्षौँदेखि नभएको कार्य अहिले लगभग सम्पन्न भइसकेको छ। आशा गर्छौँ कि सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँमा विस्थापित होस्, खाना बस्नको राम्रो व्यवस्था होस्, उनीहरूको घर बेघर नहोस् भन्न चाहन्छौँ। यो न्युज सम्बन्धित ठाउँमा पुगोस्, सरकारसम्म पुगोस्, भारत सरकारसम्म पुगोस्। धेरै नै ठुलो क्षति भइरहेको छ, हेर्न सक्नुहुन्छ। बिचरा सुकुम्बासीहरू कोही रोएर बस्नुहुन्छ भने कोही उयो गरेर बसिराख्नु भएको छ। एकदम अवस्था एकदम नाजुकपूर्ण देखेको छ यहाँ। अब यहाँ तनावग्रस्त अवस्था भएको हुनाले यहाँ सुरक्षाकर्मीहरूले सम्पूर्ण पब्लिकलाई यहाँदेखि खाली गरिदिनु हुन भनेर सबैजनालाई हटाइदिनु भएको छ, हेर्न सक्नुहुन्छ। अब लगभग अब यहाँदेखि सबैजनालाई विस्थापित गरिसक्नु भएको छ है, हेर्न सक्नुहुन्छ। यो दुई तिनजना लगभग घाइते भइसकेको छ। सुरक्षाकर्मीहरू लगभग दुई तिनजना घाइते भइसकेको छ भनेर पुलिसहरूको अनुरोध गरिराख्नु भएको छ। यो हजुरको जडीबुटी स्थित सुकुम्बासी बस्ती। अब सुरक्षाकर्मीले यहाँदेखि टाढा अलि टाढा गइदिनु भनेर विनम्र अनुरोध गरिराख्नु भएको छ। यो हिजोको विरोध कार्यक्रम हो है, आज बिहानसम्म पनि विरोध कार्यक्रम रहेको थियो। यहाँ सम्पूर्णले अब यसरी नै हटाइएको छ, हेर्न सक्नुहुन्छ। यहाँ एकजना घाइतेलाई पनि लिएर आइएको छ। बिचरा आमा हुनुहुँदो रहेछ बिचरा।
लगभग सबैलाई यहाँदेखि टाढा बसिदिनु हुन अनुरोध गरिएको छ है। सबैलाई टाढा बसिदिनु हुन अनुरोध गरिएको छ। सबैलाई यो क्षेत्रबाट टाढा बसिदिनु हुन भनेर हाम्रो सुरक्षाकर्मीहरूको विनम्र अनुरोध रहेको छ। लगभग बस्तीहरू।